आफ्नो गाउँठाउँमा रहेका प्राकृतिक सम्पदाहरूबाट आयार्जनको ढोका खोल्न पर्यटकीय गन्तव्यका रूपमा विकसित गर्न स्थानीयहरू अग्रसर हुँदै जाँदा ग्रामीण अर्थतन्त्रमा ठूलो टेवा पुगिरहेको छ। यसै क्रममा म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 स्वाताका बासिन्दा त्यहाँको छहरे झरनामा पूर्वाधार निर्माण, व्यवस्थापन र प्रवर्धन गरी पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्न अग्रसर भएका छन्। स्वात गाउँको नजिकै रहेको छहरे झरनामा पूर्वाधार निर्माण गरी पर्यटक भित्र्याउन स्थानीयवासी र अन्नपूर्ण गाउँपालिकाले चासो देखाएका छन् भने त्यहाँ घुम्न आएका पर्यटकहरूले पनि सहयोग गर्न थालेका छन्। गाउँपालिकाले चालु आर्थिक वर्षमा विनियोजन गरेको रु 5 लाख रुपियाँबाट छहरे झरनासम्म पुग्ने पदमार्ग बनाउन थालिएको छ।
विनियोजित रकम चाहिँ 5 लाख हो। 5 लाखले चाहिँ हामीले चाहिँ यहाँ बाटो अलिक अप्ठ्यारो छ, यसलाई चाहिँ सिधी हालेर चाहिँ बाटो माथिसम्म ल्याउने। अनि अर्को एउटा स्पोन्सरले फेरि यो मह जति पनि हाम्रो मह छ माथिबाट झारे पऱ्याङ झार्ने अनि निस्काउने गर्दा धेरै म्यान पावर लाग्ने, खर्च बढी निस्किने भरे तल पनि एउटा चाहिँ मह झिक्ने स्पेस बनाउने भनेर 5 लाखले त पुग्दैन, यो साल चाहिँ 5 लाखले बाटोलाई उस गरौँ, सम्बोधन गरौँ, अर्को सालतिर फेरि यसमा थप्दै जाउँला र यो छहराको यो महको चाहिँ प्रमोट गर्ने उद्देश्यले चाहिँ अहिले थोरै सम्झेको मात्रै हो।
गाउँपालिकाको अलावा घुम्न आएका पर्यटकको सहयोग र स्थानीयवासीहरूले चन्दा सङ्कलन गरेर झरना नजिकै मह शिकार गर्ने स्थलमा थप पूर्वाधार निर्माणको तयारी भएको छ। पूर्वाधार निर्माण भएपछि पर्यटकलाई सहज हुने र चहलपहल बढ्ने अपेक्षा गरिएको छ। भिरालो पाखोको भिरालो पैदल मार्गमा हिँड्दा चिप्लिने खतरा छ। छहरे झरनाको सुन्दरता स्वात गाउँमै सीमित छ। करिब 200 मिटर अग्लो झरना मनमोहक छ। झरनाको फेदीमा निलो आकारको तलाउ छ। वरपर घना जङ्गल छ। चराहरूको चिरबिर चिरबिर आवाज सुन्न सकिन्छ। पहाडको फेदीमा रहेको झरना नजिकै भिरमोरीको घार छ। छङछङ गर्दै झर्ने झरनाको आवाजले मन्त्रमुग्ध बनाउँछ। छहरे झरना अवलोकन गर्दै तनाव भुलाउन र थकाइ मेटाउन सकिन्छ।
यो झरनालाई अगाडि बढाउने बाटोहरू निर्माण गर्ने भन्ने मेरो सोच पहिल्यैदेखि थियो। यसलाई कसरी गर्ने भन्ने कुरा मैले सोच्दै गर्दाखेरि अन्नपूर्ण गाउँपालिकाबाट पनि 5 लाख विनियोजन गर्नुभएको छ र उहाँ अन्नपूर्ण गाउँपालिकाको भरत सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसलाई अलिकति यो 5 लाखले हाम्रो यो झरनामा जान आउनको लागि अलिकति नपुग भएको कारणले गर्दाखेरि फेरि यो हाम्रो सातो गाउँमा माया गरेर आउनुभएका पर्यटकहरूलाई मैले कुरा राख्दाखेरि उहाँहरूले पनि आश्वासन गर्नुभएको छ। हामीले पनि केही बजेट चाहिँ योजनाहरू सहयोग गर्छौँ भन्नुभएको छ। सायद अब केही महिनापछि थाहा हुन्छ। र जुन हाम्रो यो झरनालाई अलिकति व्यवस्थित गर्नको लागि देश विदेशमा हुनुभएका दाजुभाइहरूले पनि धेरै सहयोग गर्नुभएको छ। लगभग तपाईँको भन्नुहुन्छ भने 90,000 जति उहाँहरूले चाहिँ यो सहयोग गर्नुभएको छ। विशेष त झरना के छ भन्दाखेरि यहाँ जङ्गलको छेउमा भएको हुनाले, यो जङ्गलको छेउमा भएको हुनाले चाहिँ झरनाहरू एकदम राम्रो पनि भयो, राम्रो त राम्रै भयो। तर त्यहाँ हामीहरू जुन स्वातोबाट यहाँ आइपुग्दा के छ भने मृगहरू है, वन्यजन्तुहरू पनि भेटिन्छ कहिलेकाहीँ, अनि वन कुखुराहरू पनि भेटिन्छ। त्यसले गर्दा झरना पनि भयो, प्लस यहाँ चाहिँ वन्यजन्तुहरू पनि देख्न पाइने हुनाले चाहिँ यो एकदमै राम्रो छ।
शान्त र एकान्त वातावरणमा रमाउन पाउनु पनि छहरे झरनाको विशेषता हो। झरनामा घाम पर्दा इन्द्रेणी देखिन्छ। नजिक नजिक दुईवटा झरना रहेका छन्। ठुलो छहरे झरनाभन्दा करिब 200 मिटर तल रहेको अर्को झरनालाई सानो छहरेका नामले चिनिन्छ। स्वात गाउँदेखि करिब 20 मिनट पैदल यात्रा गरेपछि छहरे झरनामा पुगिन्छ। झरनाको माथिल्लो भागसम्म कच्ची सडक पनि छ। स्वात गाउँमा होटल र होमस्टेको राम्रो सुविधा छ। अन्नपूर्ण चक्रिय र खोपारा पदमार्गमा समेटिएको स्वात गाउँमा पर्यटकको बसाइ लम्ब्याउन छहरे झरनालाई नयाँ गन्तव्य बनाउन स्वातका बासिन्दा जुटेका हुन्।